ढिलो नगरिकन वचनतर्फ अगाडि बढ्नेछौँ। वचन सुन्नको लागि तयार हुनुहुन्छ? र आजको वचनको शीर्षक रहेको छ येशूको रगतको शक्ति भन्ने चाहिँ आजको वचनको शीर्षक हो। र ख्रीष्ट येशूको रगतमा शक्ति छ भनेर चाहिँ बाइबलले बताउँदछ। र पहिलो शक्ति चाहिँ उहाँले परमेश्वरसँग हाम्रो मिलाप गर्नुभयो भनेर चाहिँ बाइबलले भन्दछ। यो खण्डलाई म पढिदिँदछु। र यो दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 18 पद तपाईले खोल्नुहोस् कृपया। यसरी लेखिएको छ, यो सब परमेश्वरबाट भएको हो जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउन भयो र हामीलाई मिलापको सेवा दिनुभयो। र यस खण्डमा ख्रीष्ट येशूको कारणले गर्दा, ख्रीष्ट येशू क्रुसमा टाँगिनु भएर उहाँले क्रुसमा रगत बगाउनु भएको कारणले गर्दाखेरि उहाँले हामीलाई उहाँसँग मिलापमा ल्याउनु भयो भनिकन यस खण्डमा लेखिएको छ। र ख्रीष्ट येशूसँग हाम्रो यानि परमेश्वर पितासँग हामीलाई उहाँले मसीह येशूले उहाँको रगतले मिलापमा ल्याउनु भयो भनेर चाहिँ भनिएको छ। त्यस कारणले उहाँसँग हामी मिलापमा गएको कारणले गर्दा अब हामी प्रार्थनामा साहससँग ख्रीष्टको रगतको कारणले गर्दा प्रार्थनामा उहाँको अघि हामी साहससँग जान सक्छौँ, उहाँको अगाडि प्रस्तुत हुन सक्छौँ भनिकन हिब्रूको पुस्तक 10 अध्यायको 19 पदले चाहिँ ख्रीष्टको रगतको कारणले गर्दा उहाँ भएकोमा हामी साहससँग जान सक्छौँ भनेर चाहिँ यहाँ बताइएको छ। हिब्रूको पुस्तक 10 अध्यायको 19 पद तपाईहरूले पल्टाइसक्नुभयो भने यस खण्डमा यसरी लेखिएको छ, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। के को रगतबाट? प्रभु येशूको रगतको कारणले गर्दा हामी महापवित्र स्थान भन्नाले सृष्टिकर्ता परमेश्वरको उपस्थितिको अघि हामी साहससँग जान सक्छौँ भनेर चाहिँ बाइबलमा यहाँ बताएको छ। र प्रश्न छ, हामी पापी स्वभावमा भएको कारणले गर्दा हामी घटिकमीमा, परमेश्वरको वचनबाट बाहिर घटिकमीमा दुष्टले परीक्षामा पार्ने भएकोले गर्दा, पापपूर्ण कार्यहरू हुने भएको कारणले गर्दा धेरैचोटि हामी प्रार्थनामा जाँदाखेरि कति परमेश्वरका छोराछोरीहरूले साहससँग उहाँको अघि जान सक्नुहुन्न, किनकि दोषी महसुस दुष्टात्माले गराइराख्ने भएकोले गर्दा मेरो प्रार्थना उहाँबाट कसरी सुनाइ होला र म यसरी एक जिन्दगीमा एकपल्ट गिरेको मानिस हुँ, लडेको हुँ, मेरो खुट्टा दुष्टात्माले चिप्लाएको हो, मैले यसो गरेको छु, त्यसो गरेको छु, पनि म कसरी परमेश्वरको अघि जान सक्छु भनेर चाहिँ दुष्टात्माले तपाईँ र मेरो हृदयमा त्यो दोषी महसुस गराएको छ, दोष हालिदिएको छ। र परमेश्वरका छोराछोरीहरूलाई दोषी महसुस गराएर अब उहाँमा प्रार्थनामा जाँदाखेरि साहससँग एकजना परमेश्वरका छोराछोरीहरू उहाँको अघि जान सक्नुहुन्न। त्यो भएको कारणले गर्दाखेरि यस खण्डमा हिब्रूको पुस्तक 10:19 तर अब ख्रीष्ट येशूले बगाउनु भएको रगतमा शरण लिएपछि हाम्रो जस्तो सुकै पाप पनि क्षमा हुँदछ र अब म फेरि त्यो पाप दोहोऱ्याउँदिनँ भनेर चाहिँ भनिसके पछाडि अब हामी निष्कलङ्क धर्मी व्यक्तिहरू उहाँले बनाउनुहुन्छ। कहिल्यै पाप नगरेको जस्तो नै त्यस्तो धर्मी व्यक्ति उहाँले बनाउनुहुन्छ। र हामी साहससँग ख्रीष्टको रगतबाट हामी क्षमा पाएकोले गर्दाखेरि हामी साहससँग उहाँको अघि गएर अब परमेश्वर मात्रै नहुनु भएर पिता, बुवा, अब्बा पिता, म तपाईँको उपस्थितिको अघि आएको छु, साहससँग आएको छु, मेरो दोषी कुराहरू तपाईँको पुत्र येशू ख्रीष्टको रगतले उडाइदिएको छ।
भनेपछि तपाईँ र म साहससँग उहाँको रगतको कारणले जान सक्छौँ भनिकन यस खण्डमा बताइएको छ। र उहाँको रगतले तपाईँ हामीलाई परमेश्वरसँग मिलाप पनि गर्यो र उहाँको रगतले उहाँको उपस्थितिको अघि जानको लागि उहाँले साहस पनि दियो र उहाँको रगतमा यो प्रकारको शक्ति छ। र मैले यो कुराहरू दोस्रो कोरिन्थीको पुस्तक 5:18 पढ्दै गर्दाखेरि तपाईँहरूको मनमा यो लाग्यो होला, कहिले हाम्रो र परमेश्वरको बिचमा बेमेल भएछ भन्ने तपाईँलाई त्यसरी लागेको हुनसक्छ र तपाईँहरूले सोचिसक्नुभयो होला, बाइबलले कहिले परमेश्वर र तपाईँ र मेरो बिचमा बेमेल भयो भन्ने कुराहरू पवित्र बाइबलले यो स्पष्ट बताएको छ। अदनको बगैँचामा हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवालाई उहाँले सृष्टि गरेर राख्नुभयो र सृष्टि गरेर राख्नु भएपछि उहाँले एउटा आज्ञा दिनुभयो, तिमीहरूले यो बगैँचाका सबै रुखका फलहरू खान सक्छौ, तर बगैँचाको बिचमा भएको असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तिमीहरूले नखानु भनेर चाहिँ त्यो आज्ञा दिनुभएको थियो। तर हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले त्यो आज्ञालाई उल्लङ्घन गर्नुभयो र त्यो फल टिपेर उहाँहरूले खाइदिनु भयो। र बाइबलले भन्छ त्यो समयदेखि उहाँहरूभित्र पाप पस्यो र पाप पसेपछि उहाँहरूलाई लाज र डर सुरु भयो भनेर चाहिँ त्यसरी बताइएको छ। र त्यो समय जुन दिन उहाँहरूले आज्ञा उल्लङ्घन गर्नुभयो त्यही दिनदेखि चाहिँ परमेश्वर र मानिसको बिचमा सम्बन्ध टुट्यो। सिसा हो या दिल हो, आखिर टुट जाता है भनेर चाहिँ हिन्दीमा गीत सुन्नुभएको होला। त्यस्तै परमेश्वर र मानिसको बिचमा सम्बन्ध टुट्यो र मानिस पापी भए र परमेश्वर धर्मी हुनुहुन्छ। र धार्मिकतालाई उज्यालो ज्योतिसँग दाँच्ने हो भने पापलाई अन्धकारसँग दाँच्न सकिन्छ, दाँजिन्छ। जहाँ उज्यालो हुन्छ त्यहाँ अँध्यारो हुँदैन, जहाँ अँध्यारो हुन्छ त्यहाँ उज्यालो हुँदैन भने जस्तै परमेश्वर र मानिस सँगै रहन सक्नु भएन। त्यो समयमा सृष्टिकर्ता परमेश्वरले मानिसहरूलाई अदनको बगैँचादेखि बाहिर राखिदिनु भयो, बाहिर निकालिदिनु भयो र परमेश्वरसँगको सम्बन्ध चाहिँ अदनको बगैँचामा टुट्न गयो। र जब मानिस हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवा पापी हुनुभयो, उहाँहरूमा पापको स्वभाव चाहिँ लाज र डर उहाँहरूभित्र पस्यो भनेर चाहिँ बाइबलले बताउँछ उत्पत्तिको पुस्तक 3 अध्यायमा। र लाज र डर उहाँहरूभित्र पसेपछि, पापी स्वभावको उहाँहरू हुनु भएपछि उहाँहरूले त्यसको निवारणको लागि, त्यसको समाधानको लागि उहाँहरूले के गर्नुभयो? तपाईँहरूले बाइबल पढ्नु भएको छ। आदम र हावामा पाप पसेपछि डर र लाज सुरु भयो र त्यस समयमा त्यो कुराबाट बाहिर निक्लिनको लागि सुरुको मानिस आदम हवा, जो हाम्रो जिजुबुवा जिजुमुवा हुनुहुन्छ। अहिले 8 अरबभन्दा अलिकति धेरै मानिसहरू धरतीमा बसोबास गर्दछन्। 8 अरब मानिसहरूको जो जिजुबुवा जिजुमुवाले पाप पसेपछि लाज र डर सुरु भएपछि त्यो लाज र डरबाट बाहिर निक्लिनको लागि उहाँहरूले के गर्नुभयो? उहाँले पातको लुगा, के को पातको लुगा? अन्जिरको पात यानि नेबाराको पातको लुगा बनाएर लाज र डर ढाक्नको लागि उहाँहरूले लगाउनु भयो। र अन्जिरको जो पातको लुगा जुन थियो यो धेरै बेर टिक्छ होला र? टिक्दैन। केही समयमा पात सुकिहाल्छ। अनि आदम यसरी बस्नु भएर जुरुकै उठ्दाखेरि त यता कता कता प्वाल पर्दाखेरि हावाले आदम यहाँ प्वाल परिहाल्यो नि भनेर चाहिँ जिस्काउनु पनि भयो होला। र अन्जिरको पात यानि पातको लुगा धेरै बेर टिक्दैन र धेरै बेर टिक्दैन। र उहाँहरूले गरेको पापको समाधानको लागि, लाज र डर त सुरु भइगयो, समाधानको लागि उहाँहरूले पातको लुगा बनाएर त्यो समस्याको समाधान गर्नको लागि यसरी प्रयास गर्नुभयो। र त्यसलाई आजको संसारमा केसँग दाज्न सकिन्छ, यानि केसँग कुरा मिल्न जान्छ? मानिसहरूले पापबाट पापको समाधान गर्नको लागि अहिले के प्रयासहरू गरिरहेका छन् र के उब्जिरहेको छ? मानिसहरूले विभिन्न धर्महरू आज संसारमा करिब 2000 प्रकारको धर्महरूको उत्पत्ति भएको छ। कारण यो चाहिँ मानिसहरूको आफ्नै प्रयासबाट धर्मी बन्नको लागि, परमेश्वरसँगको सम्बन्ध बन्नको लागि र परमेश्वरसँग मिलापमा आउनको लागि मानिसहरूले यो तल, यो मूल पानी तल तल खसेकोमा त्यता उनीहरूले बुच्याए जस्तो गरेका छन्। र धर्म कुनै पनि नराम्रो छैन, तर धर्मले पाप क्षमा गर्न सक्दैन। धर्म त एउटा अनुशासन हो। र मानिसहरूको लाज र डर, यानि म घडीको टिकटिक आवाज सँगसँगै धरती छोड्न जाँदैछु, म को हुँ र कहाँ जाँदैछु भन्ने प्रश्नको उत्तरको लागि विभिन्न प्रकारको खोज गर्दा गर्दा आज संसारमा करिब 2000 प्रकारको धर्महरूको उत्पत्तिहरू भइसकेको छ। तर धर्मले पाप क्षमा गर्न सक्दैन, मुक्ति र उद्धार दिन सक्दैन। धर्म त एउटा अनुशासन, डिसिप्लिन हो। र जब अन्जिरको पातको लुगा मानिसको यानि आदम र हवाको समस्याको समाधान नहुने भएको कारणले गर्दा परमप्रभु परमेश्वरले उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदमा उहाँले मानिसहरूले बनाएको लुगालाई क्यान्सल गर्नुभयो र उहाँले अर्को लुगा दिनुभयो। यो अर्को लुगा सम्बन्धी उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदमा लेखिएको छ। तपाईँहरू बाइबल छ भने तपाईँहरूले निकाल्न सक्नुहुनेछ। बाइबल नहुनेले मैले पढेकै कुरालाई साबिक सम्झिदिनु होला। उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदमा यहाँ यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीको निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। परमप्रभु परमेश्वरले पातको लुगालाई क्यान्सल गर्नु भएर उहाँले कुन लुगा दिनुभयो? छालाको लुगा दिनुभयो। छालाको लुगा बलियो हुन्छ, तर म त्यो अर्थमा अहिले गइनँ। छाला निकाल्नको लागि के गरिएको हुनपर्छ? पशु मारिएको हुनुपर्छ। पशु मर्दाखेरि के बग्छ? रगत बग्छ। छाला निकाल्दाखेरि त्यहाँ रगत बगेको हुनुपर्छ। र यहाँ अदृश्य रूपमा सृष्टिकर्ता परमेश्वरले पापको समाधान चाहिँ रगत हो। यहाँ छालाको लुगा दिनुभयो आदम र हवालाई, र पापको समाधान चाहिँ रगत हो भनेर चाहिँ उहाँले यहाँ इन्डिरेक्ट रूपमा, अदृश्य रूपमा उहाँले भनिराख्नु भएको। र किन पापको समाधान रगत भयो होला भन्ने हामीलाई लाग्न सक्छ। लेबीको पुस्तक 17 को 11 पद तपाईँहरूले खोल्न सक्नुहुन्छ, खोल्नुहोस् कृपया। लेबीको पुस्तक 17 अध्यायको 11 पदमा त्यहाँ रगतभित्र प्राण हुन्छ भनिकन लेखिएको छ। र रगतलाई चाहिँ पाप क्षमाको निम्ति, प्रायश्चितको निम्ति दिएको छ भनेर पनि परमप्रभु परमेश्वरले मोशालाई भन्नुभएको हो। लेबीको पुस्तक 17 अध्यायको 11 पद, किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। प्राण केमा हुन्छ भनियो या? जीवधारीको प्राण, जीवित प्राणीहरूको प्राण रगतमा हुन्छ भनेर चाहिँ यहाँ बताइएको छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु। प्रायश्चित भन्नाले के बुझिन्छ? सजिलो भाषामा क्षमा। रगत चाहिँ तिमीहरूको लागि, पापको लागि क्षमा गर्नको लागि दिएको छु भनिकन यहाँ यसरी बताइएको छ। र रगतमा प्राण हुन्छ भनेर चाहिँ बताइयो। अहिले अस्पतालहरू आविष्कार भएको, डक्टरी विद्याहरू यी सबै भएको करिब 400 वर्ष जति मात्रै भयो होला। 17औँ शताब्दीतिर मात्रै त्यो अस्पतालहरूको आविष्कार यानि डक्टरी विद्याहरूको उहरू भएको। तर यो यहाँ जो परमप्रभु परमेश्वरले लेबीको पुस्तक 17 अध्यायको 11 पद त करिब 3500 वर्ष अगाडि उहाँले यहाँ मोशालाई भन्दै गर्नुभएको। अहिले स्वास्थ्य विज्ञानले रगतमा प्राण छ भनेर चाहिँ यसरी पत्ता लगाए। र रक्तदान गरिरहेको ठाउँमा तपाईँले पछाडिको ब्यानरमा हेर्नुभयो भने रक्तदान जीवनदान हो भनेर चाहिँ लेखेको हुन्छ। साइन्सले पनि रगतमा प्राण हुन्छ भनेर चाहिँ अहिले पत्ता लगाए। एउटा मान्छे मर्नको लागि बिरामी पनि हुनु पर्दैन, वृद्ध पनि हुनु पर्दैन, तर कुनै हात खुट्टा काटियो यानि शरीरको कुनै अङ्ग प्रत्यङ्ग काटियो र रक्तस्राव, रगत धेरै बगेर गयो भने मान्छे मर्छ। हाम्रै गाउँमा पनि एकजना मान्छे बिजुलीको पोलले लागेर यो फिला भाँचियो, भाँचिएपछि त्यहाँबाट रक्तस्राव भएर त्यो व्यक्ति अस्पताल लाँदा लाँदै मर्नुभयो। र रगतमा प्राण हुन्छ भनेर चाहिँ विज्ञानले बताउँदछ, स्वास्थ्य विज्ञानले बताएको छ। भने यहाँ लेबीको पुस्तक 17 अध्यायको 11 पदमा रगतमा प्राण छ भनेर चाहिँ परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो। र रगत चाहिँ पाप क्षमा गर्नको लागि परमेश्वरले त्यही कारणले छान्नुभयो होला, किनकि रगतभित्र प्राण भएकोले गर्दा। हाम्रो गाउँमा पहिला पहिला कुनै पनि दागहरू मेटाउनको लागि विभिन्न प्रकारको केमिकल्सहरू बिक्रीको लागि त्यहाँ बजारमा, सानो हाट बजारमा आउनुहुन्थ्यो र सफाचट भन्ने एकदमै चलेको थियो, नामै सफाचट, त्यो लगायो कि सफा चट्टै भइहाल्ने भनेर त्यसको नामै सफाचट राखेको थियो। अनि माइकहरू लगाएर बजारको कुना काप्चामा यहाँ सफाचट बिक्री छ, तपाईँहरू आउनुहोस्, किन्नुहोस्, यो दाग लगाएको ठाउँमा ऊ लगाउनुहोस्, सफाचट बनाइन्छ भनेर चाहिँ त्यसरी भन्नुहुन्थ्यो। तर केमिकल्स, कुनै केमिकल्सले कुनै दागलाई मेटाउँछ, कुनै केमिकल्सले कुनै दागलाई मेटाउँछ, र रगतको दाग हो भने चाहिँ फेरि केमिकल्सले जाँदैन, तातो पानीले त्यो दाग निकाल्नुपर्छ। र लागेका दागहरू मेटाउनको लागि विभिन्न प्रकारको प्रक्रियाहरू छ। तर यहाँ पवित्र बाइबलले भनेको कुरा चाहिँ पापको दाग लागेको कुरा चाहिँ अन्य कुनै पनि कुराहरूले मेटाउन सक्दैन। सृष्टिकर्ता परमेश्वरले रगत छान्नुभयो, पापको दाग मेटाउनको लागि चाहिँ उहाँले रगत छान्नुभयो। पापको दाग लागेको जो दागहरू छ त्यसलाई चाहिँ ख्रीष्टको रगतले मेटाउँदछ। तर सृष्टिकर्ता परमेश्वर धरतीमा आउनुभन्दा अगाडि उहाँले पशुहरूको रगतबाट, पंक्षीहरूको रगतबाट एक वर्षसम्म त्यो पाप क्षमा गर्ने त्यो प्रकारको अवस्था उहाँले पुरानो करारमा राखिदिनु भएको थियो। र प्रधान पुजारी जुन रगत लिएर महापवित्र स्थानमा वर्षमा एकचोटि जानुभएर सबै इजरायलीहरूको लागि उहाँले महापवित्र स्थानमा परमेश्वरको उपस्थितिको अगाडि 7 पटक यसरी छर्किनु पर्थ्यो। अनि एक वर्षको लागि इजरायलीहरूको पाप क्षमा हुन्थ्यो र त्यो वर्षभरिमा कोही बिते भने उनीहरू स्वर्ग जान्थे। तर त्यो जो पशु छ त्यो पशु चाहिँ दाग नलागेको, कुनै पनि खोट नभएको त्यो खालको पशु हुनुपर्थ्यो र पुजारीलाई त्यो पशु छान्नको लागि धेरै गाह्रो पर्थ्यो। अब त्यो खालको पशु भेटाइएला कि नभेटाएला भनेर वर्षभरि टेन्सन हुन्थ्यो। अनि त्यो पशु बलिको लागि ल्याउनु हुँदाखेरि एकदम छान्नु पर्थ्यो, त्यसरी छानेर जानु पर्थ्यो। तर त्यो टेन्सनलाई सृष्टिकर्ता परमेश्वरले पछि मेटाइदिनु भयो। सृष्टिकर्ता परमेश्वर स्वयं नै पुत्र येशू ख्रीष्ट हुनुभएर उहाँ धरतीमा आउनुभयो। उहाँ परमेश्वरको थुमा भएर धरतीमा आउनुभयो। र यूहन्नाको पुस्तक 1 अध्यायको 29 पदमा बप्तिस्मा दिने यूहन्नाले आफ्नो चेलाहरू लगायत अरू मानिसहरूलाई प्रभु येशू आउँदै गर्नुहुँदाखेरि औँलाले देखाउँदै उहाँको परिचय यस प्रकारले दिनुभयो। यूहन्नाको पुस्तक 1 अध्यायको 29 पदमा बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूको परिचय यसरी दिनुभएको छ। यूहन्नाको पुस्तक 1 अध्यायको 29 पद, भोलिपल्ट उनले येशूलाई आफूतिर आइराख्नु भएको देखेर भने, कसलाई बप्तिस्मा दिने यूहन्नाले उहाँतर्फ आइराख्नु भएको देख्नुभयो? प्रभु येशूलाई। आमेन। हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर चाहिँ प्रभु येशूको परिचय बप्तिस्मा दिने यूहन्नाले आफ्नो चेलाहरू र त्यहाँ भएका मानिसहरूलाई यसरी दिनुभयो। उहाँलाई थुमा भनिनुको कारण चाहिँ उहाँ तपाईँ र मेरो पाप उठाइ लग्नको लागि क्रुसमा उहाँ बलि हुनको लागि जाँदै हुनुहुन्थ्यो। र अगमवक्ता बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूलाई देख्न भए पछाडि भन्नुभयो, हेर परमेश्वरको थुमा, जसले के उठाइ लग्नुहुन्छ? संसारको पाप उठाइ लग्नुहुन्छ। किनकि उहाँभित्र उहाँको नसामा कहिले पाप नजानेको रगत थियो। त्यो प्योर खुन, त्यो एकदमै निष्कलङ्क रगत उहाँको शिरदेखि पैताला अङ्ग प्रत्यङ्गमा त्यो नसाहरूमा बगिरहेको थियो। त्यो रगतलाई उहाँले क्रुसमा लगेर माथि टाँगिनु भएर इलोइ इलोइ लामा सबाखातानी भनिसक्नु भएपछि अब सिद्धियो भनेर चाहिँ उहाँले त्यसरी चढाउनको लागि गइराख्नु भएको थियो। र उहाँले चढाउनु भएको त्यो बुन बुन रगतमा मानिसहरूको जस्तो सुकै पापको पनि क्षमा थियो। त्यो रगतमा त्यस्तो शक्तिशाली रगत, उहाँको शरीरमा त्यस्तो शक्तिशाली रगत थियो। र उहाँको शिरबाट रगत बग्यो काँडाको मुकुटको कारणले गर्दा, उहाँको हातहरूबाट रगत बग्यो किल्ला यानि काँटी ठोकिएको कारणले गर्दा, उहाँको कोखाबाट रगत बग्यो कारण भालाले घोचिएको कारणले गर्दा, उहाँका खुट्टाहरूबाट रगत बगे कारण काँटी यानि किल्ला ठोकिएको कारणले गर्दा। र सोचले गरेको पाप, हृदयले गरेको पाप, हातहरूले गरेको पाप, हिँडेर खुट्टाहरूले गरेको पाप, यी सबै पापको शिरदेखि पैँतालासम्मको पापको लागि उहाँले त्यो रगत सफाचट, पापको लागि सफाचट दाग मेटाउनको लागि उहाँले क्रुसमा बगाइसक्नु भएर अन्तिममा अब धरती छोड्ने बेलामा प्राणले उहाँले भन्नुभयो कि अब सिद्धियो भनेर चाहिँ उहाँ यसरी बिदा हुनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो रगतमा यस्तो शक्ति भयो कि अब परमेश्वर पिता र मानिसहरूको बिचमा मिलाप गराइदिनु भयो। र त्यही कुरा चाहिँ अघि सुरुवातमा मैले तपाईँहरूलाई दोस्रो कोरिन्थीको पुस्तक 5:18 पढ्दा परमेश्वर पितासँग उहाँले हाम्रो मिलाप गर्नको लागि उहाँ धरतीमा आउनुभयो भनेर चाहिँ पढेर सुनाएको कुराहरू चाहिँ त्यो हो। र उहाँसँग अब हाम्रो मिलाप हो। अब हामीले उहाँलाई अब्बा पिता भनेर चाहिँ पुकार्न सक्यौँ। अब बुवा भएकोमा खुर्र कुदेर जुनैसुकै समयमा पनि प्रार्थनामा तपाईँ जान सक्नुहुन्छ। आफूलाई लागेका कुराहरू अब्बा पितालाई मनको कुरा मुखमा ल्याएर भन्न सक्नुहुन्छ। तोते भाषामा, अलिकति राम्रै भाषामा, जस्तो भाषामा पनि तपाईँले भन्नुहुँदाखेरि उहाँले सुन्न सक्नुहुन्छ, उहाँले बुझ्न सक्नुहुन्छ र उहाँले तपाईँलाई अँगालोमा उहाँले लिन सक्नुहुन्छ। र ख्रीष्टको रगतमा मिलाप गर्ने शक्ति छ। ख्रीष्टको रगतको कारणले गर्दा अब हामी प्रार्थनामा अब्बा पिता भनिकन हामी एकदमै साहससँगै जान सक्छौँ। एकदमै दोषी प्रकारले होइन, मैले फलानु दिनमा फलानु सालमा फलानु उसमा यस्तो पाप गरेको थिएँ, हाई कठैबरी भन्ने प्रकारले होइन।
अब येशूको रगतमा तपाईँले शरण लिइसक्नु भएपछि ती पुरानो कुराहरू गए। बाहिरीको भाषामा हो भने उहिले कुरा खुइलिए, बाइबलको भाषामा हो भने यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ, पुरानो कुरा बितेर जान्छ, ऊ नयाँ भइहाल्छ। हालेलुया, ओ हालेलुया। ख्रिस्टको रगतमा जस्तो सुकै पाप क्षमा गर्ने शक्ति छ प्रियहरू, येशूको रगतमा। हालेलुया। र दुष्ट आत्माले तपाईँलाई दोष लाउन नसकोस्। यो मैले भनेको होइन, बाइबलले भनेको। उहाँको रगतले तपाईँलाई पूर्ण रूपमा नयाँ बनाउन सक्छ, किनकि यो भावनात्मक कुराहरू छैन। उहाँले त उहाँको रगतद्वारा तपाईँहरू मेरो पापको लागि उहाँले त पे गर्नुभएको छ, दाम तिर्नु भएको छ। एउटा छोरा जेलमा परेको रहेछ, बुवाले खोज्दै खोज्दै जानु भएर जेलमा पैसा दिएर छुटाइदिनु भएछ। छुटाए पछाडि अब बुवाको मायाले छुटाए, ऊ योग्यको थिएन होला, छुटाइदियो भने जस्तै हामी योग्यको थिएनौँ होला। क्षमा पाउनको लागि, क्षमा दिनको लागि, क्षमा लिनको लागि हामी योग्यको थिएनौँ होला, तर उहाँको मायाले जित्यो। हालेलुया, उहाँको मायाले जित्यो। र यहाँ पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 18 र 19 पदमा उहाँको रगतले हाम्रो पापको ज्याला तिरेको छ भनेर चाहिँ बताइएको छ। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 18 र 19 पद, हाम्रो पापको ज्याला चाहिँ उहाँको रगतले तिरिसकेको छ। तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएको व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुटाइएका होइनौ। 19 पद, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी तिमीहरू छुटाइएका छौ। केबाट तपाईँ र मैले छुटकारा पाएछु? ख्रिस्टको अनमोल रगतले, त्योबाट दाम तिरेर तपाईँ र म छुटकारा पाएको व्यक्तिहरू। प्रियहरू, उहाँको रगतमा जस्तो सुकै पाप पनि क्षमा गर्ने शक्ति छ र त्यो रगत तपाईँ र मेरो लागि बगिसकेको छ। त्यो रगतलाई त्यही कारणले गर्दाखेरि हामीले अनमोल रगत भन्ने पनि चलन छ। र ख्रिस्टको रगतले हामीलाई परमेश्वर पितासँग नजिक बनाएको छ। ख्रिस्टको रगतको कारणले गर्दा पिता अब्बा पितासँग हामी साहससँग नै बिना दोषी महसुस गरेर हामी उहाँकोमा बुवा भनेर चाहिँ हामी त्यसरी जान सक्छौँ। र एफिसीको पुस्तक 1 अध्यायको 7 पदमा येशूको रगतले हाम्रो पाप क्षमा गरेको छ भनेर पनि बताइएको छ। एउटा बाउले जेलबाट पैसा तिरेर छोरालाई छुटकारा दिनु एउटा कुरा छ, तर बाउले हृदयबाट त्यो छोरालाई क्षमा गर्नु फेरि अर्को कुरा छ। उहाँले आफ्नो रगत तिर्नु भएर, दाम तिर्नु भएर छुटकारा मात्रै दिनु भएन, उहाँले आफ्नो हृदयदेखि नै हामीलाई क्षमा पनि गर्नुभयो र उहाँले हामीलाई मिलापमा ल्याउनु भयो। र एफिसीको पुस्तक 1 अध्यायको 7 पदले यहाँ यसो भनिएको छ, उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँदछौँ। आमेन। उहाँको रगतमा तपाईँले विश्वास गरिसक्नु भएपछि तपाईँले पापको क्षमा पाउनु भएको छ। उद्धार गर्नुभयो, पैसा रगत तिरेर त्यो जेलबाट, दुष्टात्माको जेलबाट बाहिर निकाल्नुभयो। त्यति मात्र होइन, तर उहाँको हृदयबाट पनि तपाईँलाई उहाँले क्षमा गरिसक्नु भएको छ र तपाईँ दोषी महसुस गर्नुपर्ने कुनै ठाउँै छैन। जुन समयमा प्रभु म अब यो पाप दोहोऱ्याउँदिनँ भने चाहिँ तपाईँ फर्किनुहुन्छ, त्यो समयपछि सकियो।
तपाईँ नयाँ सृष्टि भइसक्नु भएको हुन्छ। र नयाँ सृष्टि भइसकेपछि दुष्ट आत्माले हामीलाई दोष लगाउनु पर्ने त्यसको त अधिकारै छैन। जेलबाट छुटकारा भइसकेपछि जेलको जो प्रशासन छ उसले गएर फेरि पक्डन सक्दैन। हामी त परमेश्वरको भइसक्यौँ, पुरानो जीवनहरू त बितेर गइसक्यौँ। अघि तपाईँ त्यहाँ त्यो ढोकाबाट भित्र पस्नुभन्दा अगाडिको जीवनलाई त उहाँले तपाईँले अहिले बस्नु हुँदा हुँदै पनि म ख्रिस्टको रगतमा शरण लिएँ भन्नु बित्तिकै सकिसक्यो। त्यो प्रकारको अवस्था बाइबलले तपाईँमा बनाइसकेको छ। तर दुष्ट आत्मालाई प्रभु येशूले झुटको पिता भनेर चाहिँ भन्नुभयो। यसले चाहिँ छुटकारा पाइसकेको मानिसहरूलाई फेरि गएर कतै विश्वास गर्छ, पहिला कोही मान्छे हुँ, दोषी नै छु, फेरि पापमा गिर्छु होला भन्ने सम्झिराख्नु सक्छ होला भन्ने उसले चाहिँ त्यसरी प्रयासहरू गर्छ। तर यस समयमा हामी होसियार हुनुपर्छ। त्यही कारणले गर्दा नै होशेको पुस्तक 4:6 क खण्डमा मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर चाहिँ लेखिएको। हाम्रो ज्ञानको कमीले हामीलाई खतम पार्न सक्छ। यहाँ ख्रिस्टको रगतले उहाँमा उनीहरू उहाँको रगतमा शरण लिनेहरूको लागि अब पुरा धार्मिकतामा उहाँले ल्याइसक्नुभयो, मिलापमा ल्याइसक्नुभयो भनेर चाहिँ बताएको छ। तर पनि यो सत्यतालाई हामीले बुझेनौँ, यो ज्ञान हामीले पाएनौँ भने फेरि पनि ऊ पछाडिको ढोकाबाट आएर हामीलाई फेरि दोषी महसुस यसले गर्न सक्छ, प्रयासहरू गर्दछ। त्यसले गर्दाखेरि येशूको रगत सम्बन्धी रगतले चाहिँ हामीलाई सुरक्षा दिने काम पनि गर्दछ। क्षमा हुने कुराहरू अहिले मैले पढेर सुनाइसकेँ। त्यसको साथसाथै येशूको रगतले हामीलाई सुरक्षा दिने काम पनि गर्दछ। र हामी पुरानो करारकै इजरायलीहरू जब प्रतिज्ञाको भूमिमा जाँदै हुनुहुन्थ्यो, एकचोटि मोसाले 12 जना जासुसी लिनको लागि त्यो ठाउँमा पठाउनु भयो। जासुसी लिनको लागि त्यो ठाउँमा पठाउनु भयो। त्यो पछाडि फेरि उहाँले दुईजना पस्ने बेलामा चाहिँ दुईजना पठाउनु भयो यरीहोको पर्खालमा जासुसी लिनको लागि, गुप्तचरको लागि पठाउनु भयो। पठाउँदाखेरि त्यहाँ एकजना स्त्रीकोमा गएर उहाँहरू बस्नुभयो। एकजना स्त्रीकोमा गएर उहाँहरू दुईजना बस्नु हुँदाखेरि त्यो स्त्रीले उहाँहरूलाई सहायता गरे र त्यो स्त्रीले सहायता गर्नुभएपछि त्यो स्त्रीको नाम राहाब थियो, सहायता गर्नुभयो र उहाँले भन्नुभयो त्यो स्त्रीले, हामीले त लाल समुद्र दुई फ्याक भएको तपाईँहरूको परमेश्वरको नाममा सुनेका छौँ, लगायत ठुल्ठुलो कामहरू भएको सुनेका छौँ, अब तपाईँहरू यहाँ आउनुहुनेछ, मेरो परिवारलाई चाहिँ नमारिदिनुहोस् है भनेर चाहिँ राहाबले ती दुईजना गुप्तचरका मानिसहरूलाई अनुरोध गर्नुभयो। अनुरोध गर्दाखेरि ती दुईजनाले भने, तपाईँले तपाईँको कोठाको बाहिरपट्टि यता बाटोतिर केही एउटा चिन्ह राख्नुहोस्, त्यो चिन्ह तपाईँले चाहिँ एउटा रातो डोरी त्यो चिन्ह तपाईँको बाहिरपट्टि चाहिँ यसरी राख्नुहोस् र तपाईँ लगायत तपाईँका सबै आफन्तहरू त्यो चिन्ह रातो डोरी राखेको चिन्हमा त्यो सबै तपाईँको आफन्तहरू त्यहाँ हुन्, त्यहाँभित्र रहनेहरूलाई हामी छुँदै पनि छुँदैनौँ, तपाईँहरू सुरक्षित हुनुहुनेछ। तर बाइचान्स उहाँहरू त्यो चिन्ह रातो चिन्हको बाहिर उहाँहरू निक्लिनु भयो भने चाहिँ उनीहरू मारिए भने हामी दोषी ठहरिने छैनौँ भनेर चाहिँ उहाँले भन्नुभयो। नभन्दै इजरायलीहरू यरीहोको पर्खालमा आउनुभयो। पर्खालमा आउनु भएपछि उहाँहरू 6 दिनसम्म वरिपरि घुम्नुभयो। सातौँ दिनमा 7 चक्कर लगाएर परमप्रभुको स्तुति होस् या जे होस् उहाँहरू तुरै 7 चर्को स्वरमा कराउनुभयो। त्यो पर्खाल गर्लमै ढल्यो। गर्लमै ढलेको अवस्थामा उहाँहरू भित्र पसेर अब त्यहाँ सब नाशहरू गर्न सुरु गर्नु हुँदाखेरि त्यो रातो चिन्ह लागेको घरको कोठालाई चाहिँ घरलाई चाहिँ उहाँहरूले छुनु भएन। हालेलुया। र त्यो पनि रगतको चिन्ह थियो।
आमेन। र मोशालाई परमप्रभु परमेश्वरले प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदमा इजरायलीहरूलाई मिश्र देशबाट बाहिर निकाल्ने समयमा, अन्तिम विपत्तिको समय हो, मोशालाई परमप्रभु परमेश्वरले भन्नुभयो, इजरायलीहरूको घरमा, घरको चाहिँ यो ढोकाको मासतिर, यो एउटा चिन्ह स्वरूप आज मैले यही पिक्चर छाने, ढोकाको मासतिर यसरी रगतको चिन्ह उ गर्नु र सहार साइड साइडमा यसरी रगत छ्याप्नु र त्यो रात म मिश्रमा भएर जानेछु, जुन जुन घरमा यो रगतको चिन्ह देख्नेछु त्यो घरलाई म छुने छुइनँ, त्यो घरमा मृत्यु आउने छैन। तर जुन जुन घरमा रगतको चिन्ह देखिने छैन त्यसमा चाहिँ मृत्युको दूतले त्यो घरको जेठा छोरालाई मार्नेछ भनेर चाहिँ परमप्रभु परमेश्वरले मोशालाई भन्नुभएको थियो। यो खण्ड पढिदिउँ, प्रस्थानको पुस्तक 12 अध्यायको 13 पद। तिमीहरू बसेको घरमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। यो भनाइ परमप्रभु परमेश्वरले मोशालाई भन्दै गर्नुभएको। के चाहिँ चिन्ह हुनेछ? अलि साह्रो भनिदिनुहोस्, के चाहिँ चिन्ह हुनेछ? रगत। आमेन। त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ, जब म त्यो रगत देख्छु, हालेलुया, तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु। हो हालेलुया। मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। यो रगत चाहिँ उनीहरूको लागि चिन्ह हो। पावल प्रेरित भन्नुहुन्छ, म बसेको घर थोत्रे हुँदैछ र कता कता के के भत्किँदैछ भनेर वृद्ध हुँदै जानुहुँदाखेरि पावल प्रेरितले शरीरलाई घरसँग दाँच्नुभयो। र प्रियहरू, तपाईँ र म एउटा घरमा बस्छौँ। मेरो नाम टेक दाहाल हो, तर तपाईँले यो देख्नुभएको मान्छे टेक दाहाल होइन। टेक दाहाल त यहाँभित्र छ। यो त मेरो घर मात्रै हो। यो घरमा म बसिरहेको छु। तपाईँको आफ्नै घरमा तपाईँ बसिराख्नु भएको छ। यो झ्यालहरू हुन्, यो झ्यालबाट म हेर्छु है, र यो चाहिँ माइक्रोफोनहरू जस्तो हुन्, यहाँबाट म सुन्छु। र त्यस्तै यो घर हो। र यो घरले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको कारणले गर्दा अब यो घरको मुटुमा कसै कसैलाई, मेरो एकजना साथी थियो स्कुलमा पढ्दाखेरि, उसले त मुटुलाई मुटुक भन्थ्यो। यो मुटु भन्नुहुन्छ या मुटुकमा ख्रीष्टको रगतको चिन्ह छ। परमेश्वरले देख्नुहुन्छ, स्वर्गदूतले देख्नुहुन्छ, र दुष्टात्मा भूत प्रेतको आत्माले पनि यहाँ ख्रीष्टको रगत देख्न सक्छ। हामी विश्वासी हो कि होइन भनेर चिन्न सक्छ उसले, कारण रगत हाम्रो लागि चिन्ह भएको छ। र यहाँ इजरायलीहरूलाई त्यो दासत्वबाट छुटकारा दिँदै गर्नुहुँदाखेरि इजरायलीहरू बसेको घरमा एक वर्षको पाठोलाई उनीहरूले काट्नु पर्थ्यो, रगत लिएर माथि छ्याप्नु पर्थ्यो, यो साइडमा छ्याप्नु पर्थ्यो, त्यता छ्याप्नु पर्थ्यो। र राति मृत्युको दूत मिश्रमा भएर जानुभयो। जाँदाखेरि जुन जुन घरमा त्यो रगतको चिन्ह देखियो त्यो घरलाई चाहिँ छोडिदिनु भयो। र तर मिश्रीहरूको घरमा रगतको चिन्ह नभएकोले गर्दा मिश्रीहरूको घरमा त राति नै राजाको घरदेखि लिएर रैतीको घर सबैबाट गर्दै रुन सुरु गरे, कारण हरेक घरको जेठा छोरा मरेको थियो। र त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ, जब म त्यो रगत देख्छु तिमीहरूलाई चाहिँ छोडिदिनेछु भनेर चाहिँ भनिएको कुराहरूमा ख्रीष्टको रगत तपाईँ र मेरो हृदयकोमा उहाँले चिन्ह देख्नुहुन्छ परमेश्वरले। त्यही कारणले गर्दाखेरि त्यो रगतको चिन्ह यहाँ भएको कारणले गर्दा अब म फेरि पाप गर्दिनँ भन्छ एकजना प्रभुका छोरा यानि छोरीले भन्नु बित्तिकै उहाँको पुराना जीवन, पुराना कुराहरू सबै अब उहाँको रगतले मेटाइदियो, सफा चट भयो। हालेलुया। उहाँले फेरि सम्झनुहुन्न। कोही कोही विश्वासीहरूले त 2 वर्ष अगाडिको पाप पनि म प्रभु मैले त्यसरी हिँड्दाखेरि त्यो फलानालाई यस्तो भने मलाई क्षमा गर्नुहोस् भनेर त्यसरी प्रार्थना गर्दै गरेको सुनिन्छ। उहाँले त बिर्सिसक्नुभयो।
त्यसले गर्दाखेरि त्यो सफाचट पाप खतम पार्ने रगत ख्रिस्टको रगत हो। त्यो रगतमा त्यस्तो शक्ति छ र त्यो तपाईँले बुझेको हुनपर्छ भनेर चाहिँ बाइबलले बताएको छ। यदि ख्रिस्टको रगतको शक्ति तपाईँले बुझ्नु भएन भने प्रियहरू, दुष्ट आत्माले तपाईँ र मलाई सजिलो गरेर यहाँ आनन्द साथ शान्ति साथ उसले जिउन दिँदैन। उसलाई त प्रभु येशूको भाषामा त झुटको पिता पो भनिएको छ। त्यसले त कति पत्र उसले हामीलाई ढाँट्न सक्छ, तर पुत्रले जसलाई स्वतन्त्र बनाउनु भयो त्यो व्यक्ति वास्तवमा स्वतन्त्र भयो भनेर चाहिँ बाइबलमा बताइएको छ। र प्रभु येशूले यूहन्ना पुस्तक 8:32 भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ। र सत्य यो हो, उहाँको रगतले तपाईँको जस्तो सुकै पाप पनि क्षमा गर्न सक्छ। र उहाँको रगतमा प्रभु मैले भुल गरेँ, मैले पाप गरेँ, अबदेखि म दोहोऱ्याउँदिनँ भन्नु बित्तिकै अब तपाईँ निष्कलङ्क व्यक्ति भइहाल्नुभयो। उहाँको नजरमा असाध्यै धर्मी व्यक्ति भइहाल्नुभयो, कहिल्यै पाप नगरेको व्यक्ति जसको निष्कलङ्क व्यक्ति तपाईँ भइहाल्नुहुन्छ। वास्तविकता सत्य चाहिँ यो हो प्रियहरू। र रगतले हामीलाई सुरक्षा दिन्छ। यहाँ राहाबलाई र उहाँको परिवारलाई त्यो डोरीको चिन्ह, रातो डोरीको चिन्हले उहाँले आफू र आफ्नो परिवारलाई बचाइन्। र यहाँ मोसाले छर्नु भएको यानि छ्याप्नु भएको रगतले इजरायलीहरूको परिवारलाई बचाउनु भयो भने प्रभु येशूलाई यहाँ बप्तिस्मा दिने यूहन्नाले, हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लिएर जान्छ, उहाँ थुमाको रगतले अब नयाँ करारमा तपाईँ र म स्वतन्त्र स्वच्छ बन्न सक्छौँ। आमेन। त्यो भएको कारणले गर्दाखेरि हामीले रगत, ख्रिस्टको रगतलाई चाहिँ हामीले जहिले पनि लिन पर्ने हुन्छ। आफ्नो परिवारको सदस्यहरूको लागि पनि प्रार्थना गर्दै गर्नुहुँदाखेरि उहाँको रगतको चिन्हहरू छोराछोरी, श्रीमान श्रीमती सबैमा म ख्रिस्टको रगतले बाँध्छु भन्छ, त्यसरी भन्नुपर्ने हुन्छ, किनकि रगतमा शक्ति छ। र प्रकाशको पुस्तक 12:11 उहाँको रगत र मुखको गवाईले तिमीहरू शैतानमाथि विजय भएका छौ भनेर चाहिँ यस खण्डमा बताइएको छ। रगतले तपाईँलाई सुरक्षा दिन्छ। र प्रकाशको पुस्तक 12:11 पनि म पढिदिउँ। तिमीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छौ र तिनीहरूले मृत्युसम्मै पनि आफ्नो ज्यानको माया राखेनन्। केले शैतानमाथि विजय गर्यो? थुमाको रगत र मुखको गवाईबाट। थुमाको रगत र मुखको गवाई। तपाईँले बोल्नु हुँदाखेरि कहिले पनि हार्ने है, हारेको कुराहरू बोल्नु हुँदैन, विजय बोल्नुपर्छ। र ख्रिस्टको रगतमा म विजय भइसकेको मान्छे हुँ, शैतानको शिर कुल्चेको मान्छे हुँ, किनकि ख्रिस्टले मलाई विजयभन्दा पनि महाविजय गराइसक्नु भएको हो भन्छ। त्यो विजय विश्वास गर्नुपर्छ, विजयमा तपाईँ र म बोल्नुपर्छ। हालेलुया। र मैले एकजना पास्टर बाबुको सत्य घटनाको एउटा गवाई सुनेको थिएँ। अमेरिकाको ठुलो चर्चहरूमध्ये लेकवुड, टेक्सास राज्यको लेकवुड भनेर चाहिँ त्यो चर्चमा परारको साल पास्टर सलोम, सुनमी बुहारी र म गयौँ। त्यो चाहिँ एउटा ठुलो विशाल ऊ भएको नै चर्च छ, त्यहाँ करिब 47,000 विश्वासीहरू छन्। र अहिले पास्टर बाबुको साइला छोरा जोएल वेस्टिनले चाहिँ त्यहाँ पास्टर सेवा गर्नुहुन्छ। उहाँको बुवाको नाम चाहिँ पास्टर जोन वेस्टिन भनेर उहाँ प्रभुमा सुतिसक्नुभयो। पास्टर जोन वेस्टिनको चाहिँ यो गवाई हो। र पास्टर जोन वेस्टिन कुनै पनि ठाउँमा उहाँलाई निमन्त्रणा भयो, बोल्नु जानु पर्ने भएर जाने दिनमा चाहिँ कोही न कोही उहाँको 5जना बच्चाहरू रहेछन्। फेरि त्यो समयमा चाहिँ जेठा छोरा नै 12 वर्ष मात्रै रहेछ। त्यहाँबाट गर्दा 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 5जना रहेछन्, 1 वर्षदेखि 12 वर्षसम्मको रहेछ। अनि कोही न कोही बिरामी भइहाल्दो रहेछ।
अनि त्यो हुँदाखेरि पास्टर जोन वेस्टिनले एकचोटि भन्नुभएछ, लु यो चाहिँ दुष्टको काम हो, म जहाँ बोल्नु अब जाने भन्यो कि कोही न कोही परिवारमा बिमारी भइहाल्छ, त्यसले गर्दाखेरि अब ख्रिस्टको रगतको दुवा उ गर्नुपर्छ, हाम्रो गवाई हुनु पर्यो, ख्रिस्टको रगतमा हामी विजय छौँ भनेर चाहिँ हुनु पर्यो भनेर चाहिँ श्रीमतीलाई, त्यहाँबाट जेठा छोरा लगायत छोराछोरी सबैलाई रेल जस्तो नै बनाएर, बाउ अगाडि पनि रेल जस्तो नै भएर त्यो घर कम्पाउन्डको वरिपरि येशूको रगतमा हामी विजय भइसकेका छौँ भनेर चाहिँ उहाँले दुष्ट आत्मा तेरो कुनै भूमिका मेरो परिवारमा हुन पाउने छैन, येशूको रगतमा विजय भइसकेको छौँ भनेर यसरी यसरी हिँड्नुभयो अरे। छिमेकीले देख्यो भने लाज पनि हुन्थ्यो होला भनेर चाहिँ त्यहाँ अहिले जोएल वेस्टिनले गवाई दिँदा भन्नुहुन्छ। तर त्यसरी रगतको दुहा उहाँले गर्नु भएपछि त्यो पछि कहिले पनि उहाँहरू त्यो बच्चाहरू बिरामी भएनन् अरे। हालेलुया। र प्रियहरू, जो अहिले प्रकाशको पुस्तक 12 अध्यायको 11 पदमा रगतको दुहाले अघि थुमाको रगतको र तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन्। हामीले शैतानमाथि त्यसरी विजय गरेका छौँ। त्यसले गर्दाखेरि तपाईँको शरीरमा रोग बिमारको आत्मा हालिराखेको छ भने पनि तपाईँले भन्न सक्नुपर्छ, उहाँले खानुभएको कोर्राको चोटबाट, कोर्रा हान्दाखेरि रगत निक्लियो, कोर्राको चोटबाट म निको भएको छु भनेर। यशायाह 53:5। आमेन। उहाँले खानुभएको कोर्राको चोटबाट म निको भएको छु। कुनै तपाईँको व्यापार बन्द, व्यवसाय, पढाइ लेखाइ, जागिरहरू बिग्रिरहेको छ भने येशूको रगतमा म दुआ गर्छु, म विजय भइसक्यो मान्छे। तपाईँले त्यो गवाई त्यो बोल्न सक्नु पर्यो। मुखको गवाई भनिएको छ नि त्यहाँ, त्यसलाई हराउनु पर्यो तपाईँले, किनकि त्यो त खिच्चा कुकुर जस्तै हो दुष्ट आत्मा त, त्यो हारिसकेको छ। प्रभु येशूले उहाँको रगतबाट हामीलाई छुटकारा दिइसक्नु भएको छ भने अझै पनि पछाडि लाग्छ, ख्याङ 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 गर्दै पछाडि लाग्छ। र त्यो अवस्थामा तपाईँले उहाँको रगतमा गवाई दोहाई दिएर तपाईँ खडा हुनै सक्नुपर्छ। विजय चाहिँ यहाँ छ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायमा संसार विजय गर्ने हाम्रो विश्वास हो भनिएको छ। हालेलुया। तपाईँले ख्रीष्ट येशूको रगतमा विजय पाइसक्नु भएर पनि खै हो पोहोरको साल पनि यस्तो हो, यसपालि धान फल्ला कि नफल्ला भनेर चाहिँ आफूले लगाएको बारीमा हेर्नुभयो भने तपाईँलाई सहायता गर्नु आएको स्वर्गदूत फर्केर उतै जान्छन्, किनकि बिना विश्वास प्रभुले काम गर्न सक्नुहुन्न। हिब्रूको पुस्तक 11:6। र तपाईँ र मैले लगातार उहाँको रगतमा हामी जसरी विजय भएका छौँ त्यो रगतलाई हामी दावा गर्नै पर्छ प्रियहरू। आमेन। र ख्रीष्टको रगतमा ठुलो शक्ति छ, पाप क्षमा गर्न सक्छ, हामीलाई परमेश्वरसँग मिलापमा ल्याउन सकेको छ र हामीलाई धर्मी बनाएको छ। हामीलाई उहाँले आफ्नै छोरा आफ्नै छोरी उहाँको रगतबाट बनाउनु भएको छ र हामीलाई सुरक्षा दिनुहुन्छ। र ख्रीष्टको रगतबाट हामीले दुष्ट आत्मालाई पैताला मुनि हामीले राख्न सक्छौँ र हामी चङ्गाई पनि हुन सक्छौँ। आउनुहोस्, हामी सबैजना उठौँ। हालेलुया।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।